यो रेडियो नेपाल हो। अब बाबुराम तिमिल्सिनाबाट समाचार सुन्नुहोस्। सुरुमा प्रमुख समाचार। आम नागरिकलाई सुलभ रूपमा गुणस्तरीय स्वास्थ्य सेवा प्रदान गर्न तीनै तहको सरकार र सम्बद्ध पक्षलाई राष्ट्रपति विद्यादेवी भण्डारीको आग्रह। प्रधान न्यायाधीश नियुक्ति प्रक्रिया छिट्टै निष्कर्षमा पुर्याइने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाइ र ब्राजिलको साओ पाउलो राज्यका तटीय शहरमा आएको बाढ़ी पहिरोमा परी मृत्यु हुनेको संख्या 44 पुग्यो। अब समाचार विस्तारमा। राष्ट्रपति विद्यादेवी भण्डारीले आम नागरिकलाई सुलभ रूपमा गुणस्तरीय स्वास्थ्य उपचार सेवा दिन आग्रह गर्नुभएको छ। मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठानद्वारा सञ्चालित हेटौँडा अस्पतालको नवनिर्मित भवनको हिजो हेटौँडामा उद्घाटन गर्नुहुँदै राष्ट्रपति भण्डारीले गुणस्तरीय स्वास्थ्य सेवाका लागि संघ, प्रदेश र स्थानीय तहहरू आपसमा समन्वय गरेर प्रभावकारी रूपमा अघि बढ्नुपर्ने बताउनुभयो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले प्रधान न्यायाधीश नियुक्तिको विषय महत्वपूर्ण भएको र यसलाई छलफल गरेर छिट्टै निष्कर्षमा पुर्याउने बताउनु भएको छ। बालुवाटार स्थित प्रधानमन्त्री कार्यालयमा हिजो नेपाल बार एसोसिएशनका अध्यक्ष गोपाल कृष्ण घिमिरे सहितको टोलीसँग उहाँले प्रधान न्यायाधीश नियुक्तिको विषय गम्भीर भएको हुनाले चाँडै छलफल गरेर निष्कर्षमा पुग्ने बताउनुभयो। बारका अध्यक्ष घिमिरेले प्रधान न्यायाधीश नियुक्तिका लागि सिफारिश प्रक्रिया अगाडि बढाउन प्रधानमन्त्री समक्ष माग गर्नुभएको थियो। घिमिरेले सर्वोच्च अदालतमा प्रधान न्यायाधीश र उच्च अदालतमा न्यायाधीशहरू खाली हुँदा न्याय सम्पादनमा असर परेको हुनाले यस प्रक्रियालाई चाँडै निष्कर्षमा पुर्याउन माग गर्नुभयो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विज्ञान र प्रविधिको विकास नभइकन नेपालको विकास हुन नसक्ने बताउनु भएको छ। बालुवाटार स्थित निवासमा हिजो आविष्कार केन्द्रका प्रमुख महावीर पुनसँगको छलफलका क्रममा प्रधानमन्त्री प्रचण्डले विज्ञान र प्रविधिको विकासमा जोड़ दिनुभएको हो। आविष्कार केन्द्रका प्रमुख महावीर पुनको नेतृत्वको टोलीले नेपालको विकासका लागि विज्ञान र प्रविधिका क्षेत्रमा संस्थाले खेल्दै आएको भूमिकाबारे प्रधानमन्त्रीलाई जानकारी गराउनु भएको थियो। उपप्रधान एवं भौतिक पूर्वाधार तथा यातायात मन्त्री नारायणकाजी श्रेष्ठले शिक्षा क्षेत्रका लागि अहिले विनियोजन हुँदै आएको बजेट पर्याप्त नभएको बताउनु भएको छ। गोर्खा सदरमुकाममा एकीकृत अखिल नेपाल शिक्षक संगठन गोर्खाको सातौं जिल्ला अधिवेशनलाई हिजो सम्बोधन गर्नुहुँदै उहाँले शिक्षा क्षेत्रको विकासका लागि बजेट पर्याप्त नभएको बताउनु भएको हो। उपप्रधानमन्त्री श्रेष्ठले शिक्षकहरूले नेपालको राजनीतिक परिवर्तनका लागि महत्वपूर्ण भूमिका खेलेको प्रशंसा समेत गर्नुभयो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले राष्ट्रपति निर्वाचनलाई आफ्नो पार्टीले शक्ति बाँडफाँडको रूपमा लिने बताउनु भएको छ। दाङको भालुवाङमा पत्रकारसँग हिजो कुरा गर्दै उहाँले राष्ट्रपति बन्न आफूलाई ठोस प्रस्ताव नआएको समेत दावी गर्नुभयो। अध्यक्ष नेपालले राष्ट्रपतिको उम्मेद्वारका विषयमा आफ्नो पार्टीले निर्णय नगरेको उल्लेख गर्दै पावर सेयरिङमा आफ्नो पार्टीको महत्वपूर्ण भूमिका हुनुपर्ने बताउनुभयो। तिलगंगा आँखा प्रतिष्ठानका कार्यकारी निर्देशक तथा वरिष्ठ आँखा रोग विशेषज्ञ डाक्टर सन्दुक रोहित ईशा अवार्डबाट सम्मानित हुनुभएको छ। बराइनमा हिजो आयोजित कार्यक्रममा बराइनका राजा शेख अहमद बिन ईसा अल खलिफाले उहाँलाई अवार्ड प्रदान गर्नुभएको प्रतिष्ठानका जनसम्पर्क अधिकृत सुनिता केसीले जानकारी दिनुभयो। उहाँका अनुसार बराइनका राजा अल खलिफाले डाक्टर रोहितलाई $10 लाख बराबरको उक्त अवार्ड सहित सम्मानपत्र प्रदान गर्नुभएको हो। Isha award for service to humanity संस्थाले उहाँलाई आँखा उपचार गरेर अन्धोपन हटाउन खेलेको भूमिकाको योगदान गर्दै अवार्ड प्रदान गरेको हो। गत माघ महिनामा डाक्टर रोहितलाई उक्त संस्थाले ईशा अवार्ड दिने घोषणा गरेको थियो। उक्त अवार्डका लागि 145 व्यक्ति तथा संस्थाले मनोनयन दर्ता गराएका थिए। अन्तिम 6 व्यक्ति तथा संस्थाको सूचीमा परेर उहाँ छनौट हुनुभएको थियो। प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले आफू अहिले निर्णायकको भूमिकामा रहेकाले अब्बल निर्णायक भएर देखाउने बताउनु भएको छ। स्याङ्जाको कालीगण्डकी गाउँपालिकाद्वारा हिजो मिर्मीमा आयोजित खेलकुद महोत्सव एवं अध्यक्ष कप प्रतियोगिता 2079 को उद्घाटन गर्दै उहाँले निष्पक्षताका साथ अब्बल निर्णायकको भूमिका निर्वाह गर्ने बताउनुभयो। प्रतिनिधि सभाको सभामुखको भूमिकामा आफू रहेसँगै निष्पक्षताका साथ भूमिका निर्वाह होस् भन्ने धेरैको कामना रहेको भन्दै उहाँले आफू त्यो भूमिकामा अब्बल भएर देखाउने बताउनु भएको हो।
उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले औद्योगिक क्षेत्र निर्माणमा सबैको सहयोग र समन्वय आवश्यक रहेको बताउनु भएको छ। कोहलपुर उद्योग वाणिज्य संघले हिजो आयोजना गरेको अन्तर्क्रियामा मन्त्री भण्डारीले राजनीतिक खिचातानीका कारण देशमा औद्योगिक क्षेत्रको विकास हुन नसकेको बताउनुभयो। गत माघमा 64,000 भन्दा बढ़ी नेपालीले वैदेशिक रोजगारीमा जानका लागि श्रम स्वीकृति लिएका छन्। वैदेशिक रोजगार विभागका अनुसार माघमा 58,447 पुरूष र 5,837 जना महिला गरी कुल 64,284 जनाले वैदेशिक रोजगारीमा जान श्रम स्वीकृति लिएका हुन्। यो संख्या पहिलो पटक वैदेशिक रोजगारीमा जाने, व्यक्तिगत श्रम स्वीकृति लिने, संस्थागत नयाँ श्रम स्वीकृति लिने र पुनः श्रम स्वीकृति लिनेको हो। रेडियो नेपालबाट अहिले सुन्दै हुनुहुन्छ बिहान 9 बजेको समाचार। अब केही बेर विज्ञापन र सन्देश।
ड्याडी इन्डिया जाने, मम्मी चाइना जाने, दुवैजना फेसबुक र भाइबरमा जिरो। अनि हामीले कसरी कन्ट्याक्ट गर्ने?
तिमीहरू फेसबुक र भाइबरमा हिरो भएर के गर्ने? नेपाल टेलिकमले ल्याएको सेवा सुविधाको बारेमा जिरो रहेछौ। अहिले नेपाल टेलिकमले रोमिङ सेवा ल्याएको छ। चाइना र इन्डियामा हाम्रो यही प्रिपेड मोबाइल मजाले चल्छ। बेला बेलामा कुरा गर्न केही समस्या छैन।
हो र भने, अनि कसरी चलाउने चाहिँ थाहा छ त?
किन थाहा नहुनु? यो सेवा एक्टिभेट गर्नलाई *1415*7 र ह्यास डायल गर्नुपर्छ र उतैबाट रिचार्ज गर्न पनि मिल्छ। तिमीहरूलाई पनि अरू कुरा थाहा पाउन मन छ भने नेपाल टेलिकमको मोबाइल एप्स अथवा वेबसाइट हेरे हुन्छ।
नेपाल टेलिकम, राष्ट्रको संचार।
अब बाँकी समाचार। आईसीसी विश्वकप क्रिकेट लीग 2 अन्तर्गत घरेलु मैदानमा भएको त्रिकोणात्मक एक दिवसीय सिरिजको उपाधि नेपालले जितेको छ। चौथो तथा हिजोको अन्तिम खेलमा स्कटल्याण्डलाई 2 विकेटले हराउँदै नेपालले सिरिजमाथि कब्जा जमाएको हो। किर्तिपुर स्थित त्रिभुवन विश्वविद्यालयको क्रिकेट मैदानमा टस हारेपछि स्कटल्याण्डले पहिला ब्याटिङको निम्तो पाएको थियो। स्कटल्याण्डले निर्धारित 50 ओभरको खेलमा 46.1 ओभरमा सबै विकेट गुमाउँदै 212 रनको एकफल बनायो। 213 रनको विजय लक्ष्य नेपालले 35 बल बाँकी छँदै 8 विकेट गुमाएर पूरा गर्यो। नेपालले 61 रन बनाउँदा आफ्ना महत्वपूर्ण 5 विकेट गुमाइसकेको थियो। 138 रन बनाउँदा 8 विकेट गुमाएको अवस्थामा नेपाली पारीलाई कप्तान रोहित कुमार पौडेल र अलराउण्डर करण केसीले उत्कृष्ट खेल प्रदर्शन गरेपछि सिरिजको उपाधि सुरक्षित सम्भव भएको हो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आईसीसी क्रिकेट विश्वकप लीग 2 मा सफलता हासिल गरेकोमा क्रिकेट खेलाड़ीलाई बधाई दिनु भएको छ। प्रधानमन्त्री दाहालले हिजो सामाजिक सञ्जाल मार्फत आईसीसी क्रिकेट विश्वकप लीग 2 मा च्याम्पियन स्कटल्याण्डमाथि 2 विकेटको रोमाञ्चक जीत हात पारेकोमा बधाई दिनुभएको हो। प्रधानमन्त्रीले आईसीसी क्रिकेट विश्वकप लीग 2 को च्याम्पियन स्कटल्याण्डमाथि 2 विकेटको रोमाञ्चक जीत हात पार्दै घरेलु मैदानमा भएको सिरिज क्लिन स्वीप गरेकोमा नेपाली टीमलाई हार्दिक बधाई ज्ञापन गर्दै सम्पूर्ण खेलाड़ीलाई निरन्तर प्रगतिको शुभकामना समेत व्यक्त गर्नुभयो। अब अन्तर्राष्ट्रिय समाचार। ब्राजिलको साओ पाउलो राज्यका तटीय शहरमा आएको बाढ़ी पहिरोमा परी मृत्यु हुनेको संख्या 44 पुगेको छ। साओ पाउलो राज्यको स्थानीय स्रोतले बीबीसीलाई दिएको जानकारी अनुसार 40 भन्दा बढ़ी अझै बेपत्ता रहेका छन्। उद्धार जारी रहेको र उद्धारमा स्थानीयले पनि सहयोग गरेको बीबीसीमा उल्लेख छ। पहिरोमा 750 भन्दा बढ़ी घरमा पूर्ण रूपमा क्षति पुगेको छ। रूसका राष्ट्रपति भ्लादिमिर पुटिनले न्यू स्टार्ट भनिने अमेरिका र रूसबीचको सशस्त्र हतियार घटाउने सम्बन्धी रणनीतिक सन्धिमा रूसको सहभागिता नरहने बताउनु भएको छ। रूसको संसदमा सम्बोधन गर्दै राष्ट्रपति पुटिनले रूसले कहिले युक्रेनी नागरिक विरूद्ध युद्धमा नरहेको बताउनुभयो। सन् 2021मा 5 वर्षका लागि न्यू स्टार्ट सन्धिको समयसीमा थप गरिएको थियो। अब मौसम सम्बन्धी जानकारी। आज प्रदेश 1 बागमती गण्डकीमा आंशिकदेखि सामान्य बल्दी रही प्रदेश 1 का 1-2 स्थानमा फाटाफुट्ट वर्षा हुने र प्रदेश 1 र बागमती प्रदेशका उच्च पहाड़ी तथा हिमाली भागमा हल्का हिमपात हुने र बाँकी भागमा मौसम सामान्यतया सफा रहने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। आज दिउँसो काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 23 देखि 25 डिग्री सेल्सियसका बीच रहने अनुमान गरिएको छ। अन्तमा यस प्रसारणका प्रमुख समाचार एकपटक फेरि।
आम नागरिकलाई सुलभ रूपमा गुणस्तरीय सेवा प्रदान गर्न तीनै तहको सरकार र सम्बद्ध पक्षलाई राष्ट्रपति विद्यादेवी भण्डारीको आग्रह। प्रधान न्यायाधीश नियुक्ति प्रक्रिया छिट्टै निष्कर्षमा पुर्याइने प्रधानमन्त्री पुष्पकमल दाहालको भनाई र ब्राजिलको साओ पाउलो राज्यका तटीय शहरमा आएको बाढ़ी पहिरोमा परी मृत्यु हुनेको संख्या 44 पुग्यो। रेडियो नेपालबाट बिहान 9 बजेको समाचार सकियो। यसपछि नेपाल भाषाको समाचार सुन्न सक्नुहुनेछ। हवस् त नमस्कार।